नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। प्रत्यक्ष रूपमा टियु क्रिकेट ग्राउन्डमा आएर यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। के कस्तो कामहरू भइराखेको छ, फ्लडलाइटको निर्माण कार्य के कस्तो भइराखेको छ र प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्दै राख्नुहोला।
उद्घाटन चाहिँ केपी शर्मा ओलीले गर्नुभएको थियो र यो कामलाई चाहिँ एकदम सराहनीय गर्नुपर्छ। उहाँले गर्नुभएको कामहरू धेरै छन् र अहिले केपी शर्मा ओलीको चाहिँ खालि नेगेटिभ मात्रै कुरो देखाउन हामी तत्पर छौँ। जस्तै दैलेखमा अब पेट्रोलियम खानी उहाँले नै अब उहाँको कारणले गर्दाखेरि त्यो उत्खनन भएको हो र त्यहाँनिर कति हजार अब लगभग लगभग 50 वर्षलाई पुग्ने चाहिँ त्यस्तो पेट्रोलियम खानी अब जस्तै लिपुलेख कालापानी नेपालको हो भनेर नेपालको नक्सामा पनि राख्नुभयो केपी शर्मा ओलीले हो। राम्रो कामलाई हामीले चाहिँ नि जुनसुकै नेता होस् त्यसलाई चाहिँ हामीले राम्रो कामलाई चाहिँ राम्रै कुरो गर्नुपर्छ, नराम्रो कामलाई चाहिँ हामीले विरोध गर्नुपर्छ, राम्रो कामलाई हामीले एप्रिसिएट गर्नुपर्छ।
तपाईँले देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य एकदमै मनोरम दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछि यहाँ बेहुली चाहिँ देखिएको छ, सिगारिएको छ र के के ब्लकमा के के कामहरू बाँकी रहेको छ त्यो पनि जानकारी गराउनेछु। भिडियो हेर्दै रहनुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो एफ ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ कुर्सीको काम सम्पन्न भइसकेको छ। यहाँ चाहिँ अब रेलिङको कामहरू, फिनिसिङको कामहरू केही मात्रामा बाँकी रहेको छ भने यो ई ब्लकमा पनि सकिसकेको छ। तर धेरै साथीहरूले चाहिँ निलो कुर्सी निलो कुर्सी भनिराख्नु भएको थियो, तर पर्याप्त मात्रामा हामी निलो कुर्सी देख्न सक्दैनौँ। यतापट्टि तपाईँले देख्नु भएको यो डी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पनि निलो कुर्सी त्यति धेरै छैन, एउटा ब्लकमा चारवटाका दरले निलो कुर्सी जडान भएको देखिन्छ भने धेरै जति हामी पहेँलो कुर्सी देख्न सक्छौँ भने जुन तलको पार्टमा राखिएको छ कफी कलर, त्यसपछि सेतो कलर, त्यसपछि निलो कलर राखिएको छ। एकदमै मनोरम दृश्य देखिएको छ। यो कुर्सी जडान भइसकेपछिको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यतापट्टि यो सी ब्लकको दृश्य देखिराख्नु भएको छ भने यो बाँकी रहेको यो बी र ए ब्लक यो कुर्सी जडान हुन केही टाइम लाग्ने छ, यो पनि जानकारी गराउँछु। कुर्सीको काम अहिले भएको देख्दैनौँ किनभने यो ठाउँमा कुर्सी जडान हुने थियो, तर आज सुनसान देखिन्छ। यो दुईवटै बिल्डिङमा कुर्सीको कामहरू, कुर्सी जडानको कामहरू भएको छैन। केही सामानहरू सकिएको कारणले गर्दाखेरि कुर्सीको काम रोकिएको छ। यो दृश्य तपाईँलाई देखाइराखेका छौँ।
आज चाहिँ कुर्सी जडान भइरहेको छैन, हिजोदेखिबाट कुर्सी जडान भइरहेको छैन र भोलिदेखिबाट चाहिँ कुर्सी जडान हुने आधिकारिक जानकारी आएको छ। किनकि कुर्सीको तलपट्टि खुट्टापट्टिको नटहरू चाहिँ नभएको कारणले गर्दाखेरि भोलिदेखिबाट चाहिँ नटहरू आज आउने र भोलिदेखिबाट कुर्सी जडानको काम तीव्र हुने र अन्य काम पनि तीव्र हुने जानकारी यहाँहरूलाई गराउन चाहे दर्शकवृन्द।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो मेन गेटभित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। फ्लडलाइटको पोल अहिले लडिरहेको अवस्था छ। केही दिन अगाडि यो झरेको थियो भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ। ग्राभेल गर्नको लागि माटो पनि झारिसकेको छ। अब केही दिनभित्र यहाँ फ्लडलाइटको काम पनि सुरुवात हुने देखिन्छ भने अगाडि तपाईँले देखिराख्नु भएको यो फ्लडलाइटको बेसको जुन ढलान देखिराख्नु भएको छ र यतापट्टि यो पालले छोपिएको दृश्य तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ कुनै वस्तुहरू, कुनै गाडीहरू नजाओस् भनेर यहाँ अहिले छोपिएर राखिएको अवस्था छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ। फ्लडलाइटको जुन प्यानल बक्स बनिरहेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग 24वटा बन्नुपर्नेमा अहिलेसम्म कतिवटा बनेको रहेछ त्यो पनि काउन्ट गरेर तपाईँलाई जानकारी गराउनेछु भने यो साइडतिर तपाईँले देखिराख्नु भएको छ जुन प्लास्टिक ओढाइएर राखिएको छ। यो ठाउँ सेफ्टीको लागि चाहिँ यहाँ प्लास्टिकले जुन छोपेर राखिएको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ कुनै वस्तु चिजहरू नजाओस् भनेर बार पनि लगाइएको छ। अगाडि तपाईँले देख्न सक्नुहुन्छ जुन फ्लडलाइटको कामहरू भइरहेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। र यो प्यानल बक्स अहिलेसम्म कतिवटा निर्माण भयो त्यो पनि म काउन्ट गरेर तपाईँलाई जानकारी गराउनेछु। तपाईँले देखिराख्नु भएको छ प्यानल बक्स अहिले निर्माण कार्य भइरहेको छ। यहाँ दुईवटा चाहिँ निर्माण हुने क्रममा छन् भने अरू कतिवटा रहेछ त्यो काउन्ट गरेर देखाउँछु, जसमा यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14वटा चाहिँ कम्प्लिट भइसकेको रहेछ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ फ्लडलाइटको जुन कन्ट्रोल प्यानल रुम बनिरहेको यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले धमाधम निर्माण कार्य भइराखेको छ। हिजो चाहिँ यहाँ माटो राखेर सोलिङ गरिएको थियो भने अहिले यहाँ इँटा राखेर सोलिङ गरिरहेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सम्भवतः यहाँ आज बेलुका यहाँ ढलान हुने देखिन्छ, जुन ढलानको लागि तयारी गरिरहेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो तयारी अवस्थामा छ भने तपाईँले यो साइडमा देखिराख्नु भएको छ यो तारहरू जुन जडान भइसकेको छ र यो तारहरू चाहिँ यो ठाउँबाट निकालिएर यो जुन यो ठाउँ देखिराख्नु भएको छ यो खाली भाग यो त्यहाँबाट भित्र लगिनेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लक मुनिबाट देखिएको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदम मनोरम दृश्य देखिन्छ। कुर्ची जडान भइसकेपछिको यो दृश्य एकदमै मनोरम देखिएको छ भने यहाँ चाहिँ केही मात्रामा कामहरू बाँकी रहेको छ। रेलिङको कामहरू, फिनिसिङको कामहरू बाँकी रहेको छ र यो जति पनि यो कुर्ची जडान भइसकेको छ, कम्पनीले 5 वर्षको वारेन्टी लिएर काम गरेको छ भनेर भनिएको छ, जसमा कलरहरू जाने, टुटफुटहरू भयो भने कम्पनीले 5 वर्षसम्मको हेर्ने, ग्यारेन्टी लिने भनेर भनिरहँदाखेरि एकदमै यहाँ क्वालिटीको जुन कुर्चीहरू आउनुपर्छ। यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यो जुन बिचमा चाहिँ देख्न सक्नुहुन्छ प्वाल रहेको छ भने कुर्चीको पानी जम्न नदिनको लागि प्वाल रहेको छ भने एकदमै मनोरम दृश्य देखिएको छ। यो भिआइपी ब्लकको दृश्य देखाइराखेका छौँ। सम्भवतः यहाँ केही दिनपछि यहाँ काम सकिन्छ। यहाँ चाहिँ केही मात्रामा निलो कुर्चीहरू जडान हुन बाँकी रहेको छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ रेलिङको कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ।
अब मजाले टियु क्रिकेट ग्राउन्डमा बसेर छाता चाहिँ ओढ्नुपर्ने हुन्छ। सेकेन्ड फेजमा अहिले चाहिँ 10,000 क्षमता अट्ने यो ग्राउन्ड बन्ने हो र सेकेन्ड फेजमा चाहिँ 15,000 गरेर 25,000 टोटल बन्ने हो। र सेकेन्ड फेजमा यहाँको प्याराफिट अर्थात् यो माथिबाट चाहिँ ट्रस पनि हालेर यसरी घामपानी छेकिने बनाइने भन्ने आधिकारिक जानकारी आएको छ। लगभग लगभग 8,000 जति कुर्सी जडान भइसकेको छ। अब बाँकी बसेको 2,000 फाटकफुटक कुर्सी जडान हुन बाँकी छ र बाँकी बसेको भनेको यो 60,000 स्क्वायर फिटको ए ब्लकमा र बी ब्लकमा हो।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो दृश्य 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको छ रङ्गीचङ्गी कुर्सीले सजिएको यो 23,000 स्क्वायर फिटको दृश्य एकदमै मनोरम देखिएको छ। बेहुली चाहिँ सिगारिएको छ। तपाईँले देख्न सक्नुहुन्छ कलर कम्बिनेसन त्यत्तिकै उत्कृष्ट रहेको छ र तपाईँलाई जानकारी गराएँ। सबसे तलको यो तलको साइडमा कफी कलरको कुर्सी राखिएको छ भने त्यसपछि रङ्गीचङ्गी गरिएर राखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ धेरै जति पहेँलो कलरको कुर्सीहरू हामी देख्न सक्छौँ भने त्यसपछि जुन रातो कलरको कुर्सी, सेतो कलरको कुर्सी र निलो कलरको कुर्सीहरू हामी देख्न सक्छौँ। धेरै साथीहरूले निलो कुर्सी निलो कुर्सी भनिराख्दाखेरि हामी पर्याप्त मात्रामा निलो कुर्सी चाहिँ देख्न सक्दैनौँ। सबै ब्लकमा 4वटाका दरले हामी निलो कुर्सी देख्न सक्छौँ। तपाईँले देख्न सक्नुहुन्छ कुर्सीको काम लगभग सकिसकेको अवस्था छ भने अब बाँकी रहेको ए र बी ब्लक मात्र बाँकी रहेको छ। ए र बीमा चाहिँ केही दिन टाइम लाग्ने देखिन्छ, किनभने नट बलहरू कुर्सी फिटिङ गर्नको लागि केही सामानहरू नपुग भएको कारणले यो बी ब्लक र ए ब्लक चाहिँ केही टाइम लाग्ने देखिन्छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो सी ब्लकदेखि एफ ब्लकसम्म रङ्गीचङ्गी कुर्सीले सजिसकेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो चाहिँ पोल यो मेन गेटको यो 6 नम्बर पोल भनेर भनिएको छ र यो दृश्य तपाईँले देखिराख्नु भएको छ यो फ्लडलाइटको जुन सेफ्टीको लागि तल पाल ओछ्याइएको छ भने तल केही काठले सपोर्ट दिएर उठाइएको छ र केही दिनपछि अब यसको काम पनि फ्लडलाइटको काम पनि हुने देखिन्छ र सबै सामानहरू बाहिरबाट ल्याउनु पर्ने हुनाले अलिकति ढिला भइराखेको छ र एनपिएल अब मङ्सिर 1 गतेबाट सुरु हुनेछ, त्यो डेट फिक्स भइसकेको छ र एनपिएल अगाडिसम्म चाहिँ यो फ्लडलाइटको काम पनि सकिने देखिन्छ र यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ फ्लडलाइटको यो पोलको दृश्य, यो भित्रको यो एकदमै ठुलो छ, मान्छे आवजावत गर्न दुई तिनजना एकैचोटि आवजावत गर्न मिल्ने खालको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो फ्लडलाइटको यो अगाडि तिनवटा पार्ट छ भने यो देखिराख्नु भएको यो फ्लडलाइटको तिनवटा पार्ट अगाडि छ भने यतापट्टि दुईवटा पार्ट रहेको छ र टुप्पामा त्यो बस्ने जुन यो तपाईँलाई देखाइराखेको छु, टुप्पामा यो जुन टप हाई मार्क्स पोल बस्ने छ र अझै सामानहरू आउन बाँकी रहेको छ। तपाईँलाई यो दृश्य फ्लडलाइटको यो दृश्य देखाइराख्दाखेरि अब केही दिनपछि यसले पनि अब केही दिनपछि यो पोल पनि उठ्ने देखिन्छ र अगाडि देखिराख्नु भएको छ फ्लडलाइटको बेसको ढलान जुन यो दृश्य तपाईँलाई देखाइराखेका छौँ। केही महिना अगाडि सम्पन्न भइसकेको छ भने यो एरिया सबै तार बिछ्याउने कामहरू सकिसकेको अवस्था छ। यो मङ्गल जस्तो देख्नुहुन्छ, यहाँ मुनि चाहिँ तारहरू बिछाइएको छ। अहिले यो दृश्य तपाईँलाई मेन गेटबाट देखाइराखेका छौँ। आज एकदमै हिलाम्य अवस्थामा रहेको कारणले भित्र जान नसकिने भएकाले चाहिँ यो दृश्य तपाईँलाई बाहिरबाट देखाइराखेका छौँ। एकदम हिलाम्य अवस्थामा रहेको छ।
काम चाहिँ एकदमै राम्रो भइरहेको जानकारी यहाँहरूलाई थाहा नै छ। र भोलिदेखिबाट चाहिँ 300 जना कामदार आएर यो काम चाहिँ एकदमै छिटो सकाउने भन्ने कुरो आएको छ र बाटोघाटोको काम पनि भोलिदेखिबाट हुने जानकारी आएको छ दर्शकवृन्द।